नमस्कार सम्पूर्णलाई आज फेरि पनि महत्त्वपूर्ण भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को सम्पूर्ण नेपाली व्याकरणको सोलुसन प्रस्तुत गर्न गइरहेको छु। र यो भिडियोबाट हजुरलाई एउटा धेरै महत्त्वपूर्ण कुरा के फाइदा हुन्छ भने हजुरले इक्जामको अघिल्लो दिन यो भिडियो हेर्दै हुनुहुन्छ अथवा अघिल्ली 2-4 दिन पछाडि अथवा जुनसुकै समयमा भिडियो हेर्दै हुनुहुन्छ भने यो सम्पूर्ण ग्रामरहरू रिभाइज हुनेछ। किनभने मैले सबै कुराहरू बताउने छु ग्रामरको बारेमा, सोलुसन मात्र प्रदान गर्ने होइन। अब यसका लागि मैले यो जुन यो राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरिएको कोड नम्बर 0021 को यो सबै मोडल क्वेसनलाई मैले सोलुसन गरेर ल्याएको छु। अब सोलुसन मात्र मैले देखाउँदैन, यसको कसरी भयो भनेर पनि सिकाउँछु। त्यसैले अब हजुरहरूलाई समरीका भिडियो कुन कुन क्वेसन चाहिँ महत्त्वपूर्ण छन् त्यो भिडियोहरू मैले ल्याइरहेको छु। त्यो हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको कक्षा 12 नेपाली प्लेलिस्टबाट जानुहोला। ल अब हामी यहाँ भनेको छ क्वेसनमा आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ भनेको छ, तर पनि अब ग्रामर त हाम्रो आफ्नो शैली त हुँदैन। ल अब यहाँ क्वेसन हेरौँ। एक नम्बरमा भनेको छ जहिले पनि एक नम्बरमा के आउँछ, अक्षरीकरण आउँछ, सङ्ख्यात्मक अक्षर संरचना देखाउने र अक्षर सङ्ख्या। अब यसमा धेरै कुरा हेर्नै परेन, एउटा सुशोभित, सूर्योदय र केन्द्र हेरौँ, त्यसपछि बाँकी कुराहरू त पछि हामीले गरिहाल्छौँ। ल अब हेर्न सक्नुहुन्छ, अनि अर्को छ सूर्योदय अनि केन्द्र। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा जहिले पनि यो नेपाली व्याकरण जुन अक्षर संरचनाको मैले भिडियो बनाइसकेको छु, जुन यो भिडियोको अन्तिममा मैले इन्ड स्क्रिनमा पनि त्यो भिडियो देखाइदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल अब सुशोभित कसरी लेख्ने भन्दा पहिला हाम्रो उच्चारण हेर्ने के, जस्तै सुशोभित हामीले आफै मिलाउने होइन, जे बोलिन्छ त्यही कुरालाई ख्याल गर्नु पर्यो। सुशोभित, सुशोभित, हाम्रो ढिक्का जुन इङ्ग्लिसमा सिलेबल हुन्छ त्यो 1 सिलेबल 2 सिलेबल, अब कति छ त सुशोभित भनेको 3वटा, जे उच्चारण गरिन्छ त्यही लेख्ने हो सुशोभित। र जहिले पनि यो यस्तो स आउँछ नि, यो स अनि अर्को जुन काटेको स, त्यो स को चाहिँ यो पातलो स लेखिन्छ भनेर हामीले लेख्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। यो नियमहरू मैले बताइसकेको छु अक्षर संरचनाको भिडियोमा, त्यसैले त्यो हेर्नु होला। अब 3वटा छन् भने 1 2 3, 3 अक्षर सङ्ख्या 3। र कहिले पनि यो टेबल बनाएर गर्नुभयो भने हजुरलाई के हुन्छ भन्दा जब जाँचकलाई राम्रो इम्प्रेस पर्न जान्छ, जसले गर्दा हजुरको जुन पछाडि फ्री राइटिङ हुन्छन्, त्यसपछि अब बुककै क्वेसन सोलुसन हुन्छन्, त्यहाँबाट हजुरले 4मा अब 4 मार्क्स पनि ल्याउन सक्ने सम्भावना हुन्छ। किनभने अगाडिबाट नै हजुरले मुड एकदमै फ्रेस गराउँदै गइरहनु भएको छ, एकदमै सफा ल्याइरहनु भएको छ भने त्यहाँबाट धेरै फाइदा हुन्छ है त। ल अब सूर्योदय भनेको छ। अब सूर्योदय, सूर्योदय, सूर्य अनि दय, दय, दयमा द र य दुई पटक आएको छ नि त, दय, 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 दयमा पनि दय एउटै स्वर आएको छैन, द मात्र एउटै स्वर हुन्छ, तर दय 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 भनिसकेपछि दुईवटा हुन्छ, त्यसैले सूर्योदय चारवटा भए चार, यही अनुसार गर्ने हो। यो कुरा एकदमै सजिलो छ। अब केन्द्र, केन्द्र, केन भनेको एउटा भयो, द्र भनेको अर्को भयो। केन फेरि यो आधा स नलेख्ने होइन, जहिले पनि यो यसरी आधाको नलेखेर खुट्टो काट्नुपर्छ। क्लियर छ नि? यो त कतिवटा छन्, दुईवटा। ल यो कुरा क्लियर छ भने अब हामी 2 नम्बरमा जाउँ। अब क्वेसन नम्बर 2, जुन प्रश्न नम्बर 2 को उत्तरमा हामी गइसकेका छौँ। अब यो पनि एकदमै सजिलो छ, तर यसको फेरि केही ट्रिकहरू छन्। अब पहिला त हामीले क्वेसन हेर्नु पर्यो। ल यहाँ क्वेसन हेर्नुहोस्, मैले कर्मीसँग देखाइरहेको छु। अब यहाँ चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा हजुरले शुद्ध पारी लेख्न भनेको छ नि, जहिले पनि शुद्ध पारी लेख्न भनेकोमा हाम्रो फर्मेटमा 6वटा गल्ती दिन्छ, 6वटा गल्ती दिन्छन्, जसमा चाहिँ एउटा गल्ती हामीले मिलाए बापत 0.5 पाउने हो। भनिसकेपछि अब हामीले 3वटा गल्ती मिलाए बापत हामीले अथवा 6वटा गल्ती मिलाए बापत हामीले 3 मार्क्स प्राप्त गर्न सक्छौँ। तर यदि हाम्रो सही कुरालाई गलत लेखियो भने हाम्रो मार्क्स काटिन्छ, फेरि त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यसैले अब हजुर के कुरामा स्पष्ट हुनु पर्यो भन्दा यो 100% कुरा यही हो, यो सत्य हो भन्ने कुरालाई लेख्नु पर्यो। अनि हजुरलाई चाहिँ त्यो 6वटा पुर्याउने उद्देश्यले गलत जुन सही कुरालाई पनि उल्टो गराइदिनु भयो कि, जस्तो कि न्यूनीकरणको यो जुन दीर्घ छ यसलाई ह्रस्व गराउनु भयो, तर यहाँ त हजुरको 0.5 यसबाट जान्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसैले हामीले एक्ज्याक्ट 6वटा पत्ता लगाउनु पर्यो। यदि हाम्रो 5वटा पत्ता लगाइयो, एउटा अब पत्ता लगाउन सकिएन भने बरु हजुरले त्यही छोडिदिनुहोस्, कमसेकम 2.5 त आइहाल्छ नि त। ल अब आइडिया लगाउँ, जस्तो कि अब हामीले छवटा गल्ती के केमा हुन्छ भन्दा दुईवटा वर्ण लेख्नुहोस्, हजुरलाई थाहा हुन सक्छ, दुईवटा वर्णबाट, अनि दुईवटा ह्रस्व दीर्घबाट, एउटा चाहिँ पदयोग वा पदवियोगबाट, एउटा चिन्हबाट। क्लियर छ नि? ल अब यहाँ बुझ्नुभयो कि भएन? दुईवटा वर्ण, वर्ण भनेको जस्तो कि जस्तो न हुन्छ नि, यहाँ वृक्षारोपण छ नि, यहाँ अण हुन पर्ने, अण नभएको छ भने दुईवटा वर्ण नै परिवर्तन गर्ने। जस्तो कि दुई स पातलो स लेखेको ठाउँमा मोटो स धेरै जसो यो कुरा पनि आइरहेको हुन्छ। अनि यो भनेको एउटा चाहिँ वर्णका कुरा भयो, दुईवटा वर्ण। ह्रस्व दीर्घ भनेको त एउटा ह्रस्व दीर्घ भनेको यस्तो जुन विश्व यस्तै ह्रस्व दीर्घ भइहाल्यो, ह्रस्व र दीर्घ। अनि अर्को चाहिँ यो इकार उकार पनि भनौँ न, जुन न्यूनीकरण यस्तै आउँछ एउटा कुरा भनेको यो दुईवटा भयो, दुईवटा वर्णकै भयो, अनि दुईवटा ह्रस्व दीर्घको भयो, अनि एउटा पदयोग र पदवियोग। यदि क्वेसनमा पद छुट्याएको छ, समाधानमा यो छुट्याएको छ, खास सँगै आउनु पर्ने छुट्याएको छ, यो भनेको पद वियोग छ, हामीले योग गर्नु पर्यो। यदि कुनै कुनै अवस्थामा जस्तै न्यूनीकरण गर्न एकै ठाउँ दिएको छ भने न्यूनीकरण र गर्नलाई छुट्याउनु पर्यो। यो भनेको पदयोग र पदवियोग भयो, यो भनेको एउटा गल्ती भयो। टोटल कतिवटा भयो? पाँचवटा भयो। अनि एउटा भनेको चिन्ह, चिन्ह कुनै कुनै अवस्थामा अब हामीलाई पूर्ण विराम दिन छुट्याएको हुन्छ। कुनै कुनै अवस्थामा जस्तो कि राम श्याम हरि भनेको छ भने त्यहाँ कमा लाग्दै जान्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि बिचमा र पछि एउटा व्यक्तिले दुईवटा भनेको छ, जस्तै रामले भन्यो, राम उसले भात खान्छ भनिसक्यो, रामले भन्यो भनिसकेपछि यो दुईवटा इन्भर्टेड कमा भनिन्छ इङ्ग्लिसमा, यो कुरा पनि हाम्रो लगाइन्छ। यसको मतलब एउटा चाहिँ चिन्हको कुरा, जस्तो यहाँ के के गल्ती छन् त्यो पत्ता लगाऊ। अब दुईवटा वर्ण खोज्नुहोस्, देश देश यो स भनेको मोटो स हुन्छ, एउटा गल्ती यहाँ भयो। अझै एउटा वर्ण खोज्नुहोस्। अब अर्को वर्ण भनेको यहाँ हामीले हेर्दै जानु पर्यो, यहाँ वर्ण हुन सक्छ, जस्तो कि वृक्षारोपण, अण हो नि त, रोपण अण हो, तर यहाँ नछ भनिसकेपछि दुईवटा वर्ण भइहाल्यो। अब वर्ण हेर्नै परेन, अब हामीले हेर्नु पर्यो फिक्स कुरा नै हेर्नु पर्यो कि जस्तो अब हाम्रो ह्रस्व दीर्घ र अनि पदयोग र पदवियोग, जस्तो कि एउटा पदयोग र पदवियोग भनिसकेपछि यो कुरा माला जोडिन्छ भइहाल्यो, एउटा तिनवटा भइहाल्यो। अनि एउटा चाहिँ पूर्णविरामको कुरा हेरौँ न, पूर्णविराम अथवा अब चिन्हको कुरा भनौँ, चिन्ह के छ, जस्तै समाधानमा अग्रसर हुनुपर्ने देखिन्छ, देखिन्छ पछि खै त पूर्णविराम भनिसकेपछि एउटा यहाँ पूर्णविराम आयो भनिसकेपछि हाम्रो चारवटा गल्ती पत्ता लगाइसकेका छौँ सजिलैसँग। अब दुईवटा गल्ती, यदि अब यति कुरा लेखियो भने पनि हाम्रो दुई त आइहाल्यो नि त। अब हाम्रो चाहिँ ह्रस्व दीर्घको कुरा हेर्नु भयो। अब ह्रस्व दीर्घको कुरा अहिले हरेक देश प्रदूषण भनिसके यो दु चाहिँ दीर्घ हुन्छ भनिसकेपछि यहाँ एउटा आइहाल्यो भइहाल्यो, यहाँसम्म क्लियर छ। अनि अब अझै एउटा चाहिँ ह्रस्व दीर्घ, जस्तै न्यूनीकरणको यो ह्रस्व छ दीर्घ हुँदैन, यस्तै खाले एउटा खोज्नु पर्यो। यहाँ छ कि हेरौँ न, त्यो जस्तो कि छैन भने बल्ल हामीले विचार गर्ने हो। प्रदूषणको जोखिममा विश्वका सबै राष्ट्र वन विनाशको यो ठिक छ है त। समाधानमा अग्रसर हुनुपर्ने देखिन्छ। बढ्दो वन विनाशलाई न्यूनीकरण गर्न वृक्षारोपण गर्न उपयुक्त हुन्छ। वृक्षारोपण गर्ने उपयुक्त हुन्छ, गर्न चाहिँ उपयुक्त हुन्छ। वृक्षारोपण गर्नु उपयुक्त हुँदैन, गर्न उपयुक्त हुन्छ, गर्नु यो नु चाहिँ हुँदैन है त। यहाँ अरू चाहिँ जुन ह्रस्व दीर्घको कुरामा दुईवटै यहीँ तलको कुरा दियो भनिसकेपछि कुनै कुनै अवस्थामा जुन ह्रस्व र दीर्घ इकार उकारलाई चाहिँ एउटा इकार उकार एउटा ह्रस्व दीर्घ, यो कुरा बुझ्नुहोस्। यहाँ दुईवटा इकार र उकार दिएको छ। जे भए तापनि ह्रस्व दीर्घबाट एउटा आउँछ भन्ने कुरा, दुईवटा आउँछ भन्ने कुरा त सम्झिन पर्यो नि त। अब यसलाई समाधान हेरौँ है त। ल अब हजुरले फेरि त्यो चिन्ह मात्र छुट्याउने होइन, पुरै सेन्टेन्स साथ जहाँ गल्ती छ त्यो कुरालाई अन्डरलाइन गर्न सक्नुहुन्छ। यदि कुनै कुनै अवस्थामा हजुरहरूले बिगार्न पनि सक्नुहुन्छ, त्यो अवस्थामा हजुरले के गर्नुहोस्, अन्डरलाइन नगर्नुहोस्। किन नगर्नुहोस् भने जहाँ चाहिँ झोकिन सक्ने पनि समस्या हुन्छ नि त, तर झोकिन त झोकिनु हुन्न, त्यही पनि हजुरले नलाउनु होला, सिधै जे जे छ लेखिहाल्नुहोस्। जस्तै वन विनाशका कारण अहिले हरेक देशमा यहाँ भइहाल्यो, मैले बुझाउनको लागि मात्र लागेको। अनि प्रदूषणको जोखिममा छन् विश्वका सबै राष्ट्र वन विनाशको समाधानमा जोडिएको छ, अग्रसर हुनुपर्ने देखिन्छ। बढ्दो वन विनाशलाई न्यूनीकरण गर्न वृक्षारोपण गर्न उपयुक्त हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्लियर छ। हाम्रा छवटा चाहिँ हुनै पर्यो है त, छवटा दिएकै हुन्छ, यो स्योर छ। अब अर्को क्वेसन हेरौँ। अब यहाँ हेरिहाल्नुहोस्, अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ भन्दा क्वेसन नम्बर 3 बाट हामी गइसकेका छौँ। अनुकरणात्मक शब्द र पारिभाषिक शब्द एउटा लेख्न आउँछ, यसको अरमा आउँछ उखान र टुक्का। र एउटा कुरा के छ भन्दा उखान र टुक्का हजुरले भेटाउनुहुन्छ, तर उखानको कहिलेकाहीँ वाक्यमा प्रयोग गर्न सक्नुहुन्न। त्यसैले मैले हजुरलाई के सजेसन दिन्छु भन्दा हजुरले पक्कै पनि पारिभाषिक शब्द र अनुकरणात्मक शब्द लेख्न सक्नुहुन्छ। किनभने अनुकरणात्मक शब्द कस्ता शब्द हुन् त? यस्ता जुरुक्क, मुसुक्क अनि अरू यहाँ गदगद, यस्ता चाहिँ अनुकरणात्मक शब्द हुन् भने अब पारिभाषिक शब्द भनेको जसको परिभाषा छ, जस्तो कि अनुसन्धान भनेको कुनै नयाँ विषयमा खोज गर्नु अनुसन्धान हो भनिसकेपछि एउटा अनुसन्धान भइहाल्यो। अनि परिश्रम भनेको काम गर्ने, यो परिश्रम पनि हुन्छ। किस्ता भनेको कुनै किस्ता तिरेर भन्छ नि, किस्ता कुन कुन किस्ता तिर्ने, यो कुरालाई पनि हामीले मान्न सकिन्छ भने यी तीनवटा कुराबाट एउटा कुरा लेख्ने हो। ल, अब मैले लेखेको छु पारिभाषिक शब्द र लेखेको छु अनुसन्धान। अब यसलाई वाक्यमा प्रयोग गर्दा हाम्रो देश नयाँ नयाँ प्रविधिको अनुसन्धानमा लागेको छ। अब लागेको त छैन, तर पनि हामीले चाहिँ लेख्नु चाहिँ पर्यो, यो कुरा बाध्यता नै छ। अनि अब अनुसन्धानको बारेमा एउटा अनुसन्धान प्रयोग गरेर वाक्य लेख्ने त हो, यसमा समस्या मान्नु परेन। अनि अर्को कुरालाई हामीले हेर्न सकिन्छ, हाम्रो चाहिँ अर्को के छ, अनुकरणात्मक शब्द मैले मुसुक्क लेखेँ। अब राम मोबाइल उपहार पाउने भएपछि मुसुक्क हाँस्यो, क्लियर छ, यसमा त समस्यै छैन। यसबाट हजुरको सजिलैसँग 2 मार्क्स प्राप्त आइहाल्छ। अब यसमा जस्तो कि मैले यो कुरा नलेखे तापनि मैले भन्दिनँ चाहिँ भनिदिइहाल्छु। जस्तो एक थुकी सुकी सय थुकी नदी, एक्लैले काम सम्पन्न हुँदैन, तर धेरैजना मिलेर चाहिँ काम गर्न सकिन्छ। जस्तै रामले घर बनाउन थालेको चाहिँ 1 वर्ष भयो तर अझै सकेको छैन, तर श्यामले चाहिँ धेरै व्यक्तिहरूको प्रयोग गरेर छिटो नै घर बनायो भन्न सकिन्छ। तर हजुरले यी कुराहरू नहेर्नुहोस् न, यो पारिभाषिक शब्द र अनुकरणात्मक शब्द एकदम इजी छ भने हजुरलाई जे इजी लाग्छ त्यही लेख्नुहोस् कि यो मिल्ला भनेर लेख्ने होइन, 100% मिल्छ भनेर लेख्ने हो कि। त्यसैले हामीले चाहिँ कुनै कुनै अवस्थामा चेक गर्ने उद्देश्यले पनि लेखिएको हुन्छ, तर त्यस्तो नगर्नुहोस्, जे सजिलो छ त्यही राख्नुहोस्। जस्तो कि अब एउटा त उखान भइहाल्यो, टुक्का पनि यहाँ हुनसक्छ, जस्तो कि घाँस छोड्नु टुक्का भइहाल्यो, अनि यहाँ हुनसक्छ घाँस छोड्नु साथ नछोड्नु त भएन। अनि यहाँ हेर्दै जाउँ न अरू के छ, बज्यै आइतबार गर्छिन् भने यिनीहरूलाई जीवन हरियाली बनाउन मुठी पार्दा अनि औलाले महत्त्व दर्शाउनु काम गर्छ। सामूहिकतामा विषयमा मुखमा बुझो हालेर बसिँदैन, बरु नेटो काटिन्छ, मुखमा बुझो हाल्नु, यिनी टुक्का हुन्। तर यी कुराहरूमा हजुरले धेरै ध्यान नै नदिनुहोस्। अनुकरणात्मक शब्द र पारिभाषिक शब्द एकदमै सजिलो छ, त्यही कुरालाई हेर्नुहोस्, कस्तो भन्ने कुरा त थाहा भइहाल्यो है त। अब पदवर्गमा आइसकेका छौँ। पहिलो कुरो त हजुरले पदवर्ग हेर्नुभन्दा पहिला यहाँ क्वेसन के छ त्यो कुरा हेर्नु पर्यो, क्वेसन हेर्नु पर्यो। क्वेसनमा जहिले पनि अब पदवर्गमा पनि एउटा आइडियाको कुरा छ, यो आइडिया लाउन सक्नुभयो भने यसमा पनि समस्या छैन। जस्तो कि यहाँ हेर्नुहोस्, पदवर्गमा पहिला नाम, सर्वनाम, विशेषण र क्रियापद 100% दिन्छ। क्लियर छ? नाम, सर्वनाम, विशेषण र क्रियापद 100% दिन्छ। अब यो कुरा क्लियर छ भने अब बाँकी भनेको अव्यय अर्थात् नामयोगी अनि क्रियायोगी अथवा क्रिया विशेषण, संयोजक र निपातमा चाहिँ हजुरलाई एउटा दिने हो अथवा दुईवटा दिने हो भने नाम, सर्वनाम, विशेषण र क्रियापदबाट चाहिँ कर्मैसँग दिने हो चारवटा। यसको मतलब छवटा हुन्छन्, एउटा मिलाए पर 0.5 आउने हो। अब नाम, सर्वनाम, विशेषण र क्रियापद 100% हुन्छन्, यो कुरा ख्याल गर्नु पर्यो। अनि त्यसपछि चाहिँ हाम्रो दुईवटा अव्यय हुन्छन्। यसरी बुझिसकेपछि हजुरलाई छुट्याउन सजिलो हुन्छ। जस्तै हामी सर्वनाम आयो, अब यो दोहोरिँदैन, हामी आइहाल्यो, सर्वनाम भइहाल्यो। अनि पोखरा नजिक पुग्यौँ, पोखरी नजिक पुग्यौँ, नाम पोखरी भनेको त नाम, नाम नजिक, अब नामसँगै जोडिएर आएको छ भने त्यो के हो? नामयोगी हो। भनिसकेपछि नामयोगी भइहाल्यो। अब अव्ययमा अझै एउटा छ है त, नामयोगी भइसकेको छ भने आबुई भनिसकेपछि यो जहिले पनि यो चिन्ह आएको छ भने विस्मयादि बोधक लाग्छ त्यहाँ। अब यो आबुई भनेको विस्मयादि बोधक भइहाल्यो। भनिसकेपछि पोखरा नजिक नामयोगी विस्मयादि बोधक आइसकेको छ भने अब निपात तिनी केही पनि हेर्न परेन। अब बाँकी भनेको हाम्रो चाहिँ सर्वनाम पनि आइसकेको छ। अब नाम, विशेषण र क्रियापद, यो माछो भनेको नाम भइहाल्यो। अनि अब यो एउटा कुरा यहाँ बताइहाल्छु कि मैले एकदमै सजिलोसँग पदवर्ग छुट्याउने नयाँ भिडियो बनाएको छु व्याकरणको। त्यो भिडियो हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा गएर नेपाली व्याकरणबाट हेर्नुहोला, त्यहाँ मैले प्लेलिस्ट त्यहीँ नै राखिदिइसकेको छु। अब जस्तो कि कोकाकी रोरारी नोनानी आएका शब्दभरि सबै विशेषण हुन्। क्लियर छ? कोकाकी रोरारी नोनानी आएका शब्द सबै विशेषण हुन्। तर हजुरलाई लाग्न सक्छ पोखरी त नाम हो, तर पोखरीको नाम होइन नि त। अनि अर्को छ देखाएर, यदि क्वेसनमा मैले यहाँ छैन तर यदि क्वेसनमा देखाएर भनिसकेपछि अब जस्तो माछो नाम हो, नामको विशेषता पोखरीको माछो भनिसकेपछि अब नामको अगाडि आउने शब्द के हो? विशेषण हो। यो कुरा पनि थाहा भइसक्यो भने अन्तिममा एरा लागेको शब्द सबै क्रिया विशेषण हो। तर यहाँ मैले आइडिया दिएको, अब हजुरलाई अन्य क्वेसनहरूमा त फरक दिन सक्छ नि त, एरा लागेका शब्दहरू क्रिया विशेषण। अब यो कुरा हजुरले हेर्नुहोस् कि मैले भिडियो बनाएको छु, त्यसैले अब त्यो कुरातिर म गएन। अनि भन्यो क्रियापद। अब मैले भनेको कुरा मिल्यो कि मिलेन? एउटा नाम आयो, अनि अर्को छ सर्वनाम आयो, विशेषण आयो, क्रियापद आयो, अनि दुईवटा अव्यय, अनि यो भनेको विस्मयादिबोधक, अनि यो चाहिँ नामयोगी। क्लियर छ नि? यही कुराले हामीले लेख्ने। अब लेख्ने तरिका त हजुरले बुझिसक्नु भएको छ टक्क, सर्वनाम अनि अथवा शब्द अनि पदवर्ग पहिचान गर्ने, त्यसपछि सहकर्मीसँग छवटा लेख्ने, त्यसपछि हामी सर्वनाम पोखरी नजिक नामयोगी आबुई विस्मयादिबोधक अनि माछो नाम, त्यसपछि पोखरीको विशेषण भन्यो क्रियापद। अब यो लेख्ने तरिका, यो तरिकाबाट लेख्नुभयो भने त हजुरलाई यो स्टुडेन्ट त एकदमै अलिकति जान्ने रहेछ भन्ने कुरा त थाहा भइसकेको हुन्छ। यी लगभग हजुरले ग्रामर मिलाउनु भयो, व्याकरण मिलाउनु भयो भने हजुरको जुन फ्री राइटिङबाट फुलमा लगभग धेरै मार्क्स, राम्रो मार्क्स आएर हजुरको ए प्लस त लगभग आउने सम्भावना एकदमै धेरै हुन्छ कि। त्यसैले हामीले अगाडिबाट नै इम्प्रेस चाहिँ अलि राम्रो जेनेरेट गर्दै जानु पर्यो है त। ल अब हामी क्वेसन नम्बर 5 मा पुगिसकेका छौँ। अब हेरौँ क्वेसन नम्बर 5 मा हामीलाई कस्ता क्वेसन आउने रहेछन्। ल अब क्वेसन नम्बर 5 मा भनेको 4 र 5 मा अरमा क्वेसन आउँदैन, लेख्नै पर्ने क्वेसन आउँछ। अब तत्सम र आगन्तुक शब्द लेख्न भनेको छ। अब तत्सम शब्द आगन्तुक शब्द भनेको कस्तो हो त, यो कुरा मैले बुझाइसकेको छु। अब यो कुरामा त समस्यै छैन भनिसकेपछि अब तत्सम शब्द के हुन्, आगन्तुक शब्द के हुन्? सर्वप्रथम अब 2 मार्क्स दुईवटा छान्न भनेको छ। अब यो आगन्तुक छुट्याए बापत 1, तत्सम छुट्याए बापत 1। अब आगन्तुक त सजिलैसँग छुट्याइन्छ। अब यो अङ्ग्रेजी शब्दहरू नै धेरै दिएको हुन्छ, अन्य भाषाका शब्दहरू, अब मोटर, हवाईजहाज, डुङ्गा यिनी भइहाले, किताब यिनी भइहाले भने। अब अनि अर्को छ तत्सम शब्द। अब तत्सम शब्दको यो चाहिँ मैले ट्रिक तरिकाले बनाइसकेको छु नयाँ नयाँ, त्यसैले यो कुरा मैले यहाँ बताउन चाहिनँ। अब यसमा के आउँछ भन्दा जस्तो कि क्षेत्र गे लागेका शब्द सबै के हुन् भन्दा तत्सम हुन्, जुन ज्ञान आइहाल्यो। त्यसपछि अर्को छ अध्ययन। अध्ययन भनेको पढाइलाई यता अध्ययन संस्कृति शब्द के हुन् भनेर हामीले छुट्याउनु पर्यो नि त। संस्कृति यहाँ धेरै कुराहरू हुन सक्छन्, स्वयं हुन सक्छ। अब यो कर्मीसँग लेख्ने हो, जुन मैले ट्रिक बताइसकेको छु, तत्सम शब्द छुट्याउने, तद्भव छुट्याउने, त्यसैले यहाँ बताउन सकिनँ। अब हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नुहोला जुन यो भिडियोको डिस्क्रिप्सनमा नेपाली व्याकरणबाट आउँछ। ल अब यो कुरा मैले छुट्याइसकेको छु भने अब यहाँ हामीले हेर्नु पर्यो कि यो कुरा छुट्याइसकेपछि अब 6 नम्बरको क नम्बरमा हामीले हेर्न सकिन्छ उपसर्ग र प्रत्यय 3। अब उपसर्ग बनाए बापत हामीले 1.5 आउँछ भने प्रत्यय लेखे बापत 1.5। अब यो त बिगार्नै भएन, किनभने यो सबैभन्दा सजिलो नै यही होला सायद। अब जस्तै उपसर्ग अगाडि लाग्छ, अब यो मैले भिडियो बनाइसकेको छु, यो युट्युब च्यानलको सबैभन्दा पपुलर भिडियो नै यही हो भनिसकेपछि अब सहकार्य, सह प्लस कार्य, सहकार्य क्लियर छ, अगाडि लागिसकेपछि त्यो आउँछ। सह प्लस कार्य सहकारी हुनसक्छ, तर हामी फिक्स 100% हो भन्ने लेख्ने कि यो पनि 100% हो, सहकार्य त 100% हो नि। अब अभिप्राय पनि त 100% हो। अनि अर्को छ यहाँ हेरौँ, अनि अब हामीले हेर्दै जाउँ न, कर्मीसँग हेरौँ, त्यसपछि प्रत्यय पनि भनेको छ, हेरौँ है त। वा अन्य जो कोही व्यक्ति सहकारी हो, सहकार्यमाथि आइसकेको छ भने सामाजिक प्रत्यय आयो नि त, समाज प्लस इक सामाजिक, सामाजिक, संस्कृति प्लस इक सांस्कृतिक, अर्थ प्लस इक आर्थिक, यी तीनवटै कुरा प्रत्ययमा आए। अब त क्लियर छ। अनि क्षेत्र प्लसमा क्षेत्रमा पनि हुन्छ यो प्रत्यय चाहिँ, यसमा समूह प्लस इक सामूहिक, सामूहिक यो पनि भइहाल्यो प्रत्ययमा। अनि क्रियाकलाप भइहाल्यो। सहकार्यको अभिप्राय भनेको सहकार्य भनेको चाहिँ उपसर्गमा आउँछ। अधुना प्लस इक आधुनिक, सब इक प्रत्यय लाएर बनाउने छन् यहाँ। अनि अब अर्थशास्त्रीले अर्थ प्लस इक आर्थिक, अनि बी प्लस कास आयो है त, एउटा विकास आयो, एउटा अभिप्राय आयो, अनि अर्को सहकार्य आयो। अब यो प्रत्यय त धेरै नै आइसकेका छन् भने पारस्परिक सहयोग, सह प्लस योग सहयोग भइहाल्यो नि त। ल अब यो तरिकाबाट हामीले हेरिहाल्यौँ, यो लेख्ने तरिका एकदमै सजिलो छ। ल अब यो लेख्ने तरिका हेरिहालौँ। हामीलाई इक्जाममा लेख्ने तरिका नै यही तरिकाले लेख्ने हो, किनभने अब निर्माण प्रक्रिया देखाउनै पर्छ। यो तरिकाबाट लेख्दा अलिकति राम्रो पनि हुन्छ। यो जस्तो प्रश्न नम्बर 6, उपसर्ग व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्द, शब्द र निर्माण प्रक्रिया, शब्द र निर्माण प्रक्रिया। अब उपसर्गतर्फ सहकार्य, सह प्लस कार्य, विकास प्लस काम, अनि कुप्लस विचार, कुविचार पनि रहेछ। जुन कुरा यहाँ पनि हेर्न सकिन्छ, कुविचार भनेको छ, कुप्लस विचार, कुविचार भनिसकेको छ भने हामीले त्यो कुरा लेखिहालौँ है त। ल लेखे। अनि यता चाहिँ सामाजिकमा समाज प्लस इक, सांस्कृतिक संस्कृति प्लस इक, अधुना प्लस इक। अब यहाँ धेरै छन्, यो कुरा त हजुरले छुट्याउन सक्नुहुन्छ। र कुनै कुनै अवस्थामा पनि चारवटा जुन क्रियापदको प्रयोगमा पनि हजुरले लेख्न सक्नुहुन्छ। यो एकदमै सजिलो छ। अब चाहिँ हामी अर्को क्वेसनमा लाग्छौँ है त। अब 7 नम्बरमा हामी पुगिसकेका छौँ। अब 7 नम्बरको क्वेसनमा पहिलो कुरा, यो कुरा मैले लेखिनँ, किन लेखिनँ भन्दा यो अरमा आएको छ, एउटा क्वेसन लेख्ने हो। अब समस्त र द्वित्व शब्द हजुरले आफै छुट्याउनुहोस्। अब यहाँ मैले भनेको छु कि उपसर्ग र प्रत्यय समस्त र द्वित्व। अब द्वित्व शब्द उपसर्गसँग भन्दा हजुरलाई उपसर्ग नै सहज लाग्छ, किनभने उपसर्ग एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ। तर यो द्वित्व शब्द तपाईँहरू हजुरले गरिहाल्नुहुन्छ, तर यो जुन समस्त शब्दलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ, त्यसैले त्यो कुरा लेख्नुहोस्। तर पनि यहाँ हेर्न सकिन्छ कि यहाँ के के छन् हेरौँ न। गुरुकुल, गुरु र कुल, गुरुकुल हुन सक्छ एउटा। अनि अर्को छ यहाँ हेरौँ धर्म अनि धर्म र भकारीलाई छोड्न सकिन्छ। अनि ओइचो पैचो, पैचो प्लस पैचो, ओइचो पैचो भनेको यो द्वित्व शब्दमा एउटा भयो। अनि एक दुईवटा यता भइसक्यो। अनि अर्को छ रोप सहकारी पारस्परिक सहयोग प्लस सहयोग सरसहयोग भनिसकेपछि दुईवटा आइसके। अनि अर्को छ सहकार्यबाट पार्टी र पौवालाई छुट्याइयो, धर्म र शालालाई छुट्याइयो, अनि बाटो र घाटो लेखियो भने यो पनि के हुन्छ भन्दा सबै समस्त हुन्छ। यो एकदमै सजिलो नै रहेछ। यसमा चाहिँ धेरै कुराहरू हामीले हेर्न पनि पर्ने भएन, किनभने एकदमै सजिलोसँग हामीले पुरै कुराहरू गरिसक्यौँ। अब पार्टी, पौवा, धर्मशाला, बाटोघाटो यी सबै कुराहरू मिलिहाल्छन् है त। ल अब सहयोग, सहयोग यो कुरा द्वित्व शब्द भनेको दोहोरिएको हुन्छ कि जस्तो पैँचो पैँचो आइहाल्यो, अनि अरू के के छ सरसहयोग आइहाल्यो, अनि अझै एउटा बाटो प्लस बाटो, बाटो घाटो पनि भइहाल्छ। अनि अब यो कुरा धेरैमा नभुलौँ, किनभने उपसर्ग र प्रत्यय नै लेख्नु होला। यति गरिसकेपछि हुन्छ। अब हामी 7 नम्बरमा पुगिसकेका छौँ। अब 7 नम्बरमा हामीलाई भनेको छ कारक छुट्याउन। अब एउटा कुरा मैले यहाँ के बताउँछु भन्दा कारक छुट्याउनेको अरमा हामीलाई उच्च आधार अथवा मध्यम आधार अथवा निम्न आधारमा एउटा आउँछ, त्यसैले यो कुरा गर्ने, किनभने यो कारकमा अब हाम्रो बुकमा पनि खासै हामीले धेरै हेरिएन, किनभने हाम्रो सानो क्लासमा त यो पढिन्थ्यो, तर यो कुराहरू हामी धेरै कुराहरू हेर्न परेन कि, किनभने धेरै हाम्रो दिमाग खियाउनै परेन। हजुरले ख नम्बरको लेखिहाल्नुहोस्, क्लियर हुन्छ। अब यी दुईवटा अरमा आउँछ, ख नम्बरको सजिलो हुन्छ भने हामीले क को नहेरौँ कि, किनभने कारक भनेको धेरैलाई बुझ्न गाह्रो हुन्छ। यदि राम्रोसँग विस्तृत भिडियो चाहिन्छ भने मैले कारकको पनि बनाइदिइहाल्छु, तर पनि जस्तो कर्ता कर्म भनेर हामीले गर्ने हो, यो कुरा अहिले नजाउँ किनभने भिडियो लामो भइसकेको छ। ल उच्च आधारमा हामी पुगिसकेका छौँ भने यहाँ रूपान्तरण गर्ने उच्च आधारमा त भनेको निम्न आधार हो, तिमी भनेको मध्यम आधार हो, उच्च आधार भनेको तपाईँ हो। भनिसकेपछि तपाईँ सधैँ समयमै विद्यालय गयो भनिसकेको छ, यो पास्ट अथवा भूतकालमा छ भनिसकेपछि जानुभयो भन्नु पर्यो। अनि तिमी अनुशासित भई पढ्यौ, तपाईँ अनुशासित भई पढ्नुभयो, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तपाईँले गुरुहरूले भनेको पनि मान्नुभयो, तिमी परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयो, तपाईँ थपिदिए पुग्ने रहेछ, सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम हुनुभयो। ल यो हाम्रो टेन्स चाहिँ परिवर्तन गर्नु, काल चाहिँ परिवर्तन गर्नु भएन। यदि भूतमा छ भने भूत नै लेख्नु पर्यो, वर्तमानमा छ भने वर्तमान, अनि भविष्यमा छ भने भविष्यमा। ल यति कुरा गरिसकेपछि हुन्छ। अब तपाईँ दिएर तिमीमा परिवर्तन गर्न पनि भन्छ। यो एउटै सजिलै क्वेसन हो, जुन कुरा मैले यहाँ पनि लेखिसकेको छु। अब यसलाई धेरै कुराहरू हामीले हेरिरहनै पर्दैन, यो कुरा मैले अगाडि पनि पढिहाल्छु एकै पटक। तपाईँ सधैँ समयमै विद्यालय जानुभयो, तपाईँ अनुशासित भई पढ्नुभयो, तपाईँले गुरुहरूले भनेको पनि मान्नुभयो, तपाईँले परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम हुनुभयो। ल अब यति कुरा गरिसकेपछि अब हामी क्वेसन नम्बर 8 मा पुगिसकेका छौँ। अब क्वेसन नम्बर 8 मा चाहिँ कस्तो क्वेसन आउँछ यो कुरा हेरौँ। क्वेसन नम्बर 8 मा हामीलाई भनेको छ, यहाँ हेरिहालौँ, जस्तो कि चारवटा फरक फरक सम्भावना, सम्भावना भनेको पर्ला, त्यस्तै सम्भावना बोकेका क्रियापदको प्रयोग गरेर चाहिँ चार वाक्यमा भावी कार्यको वर्णन गर्न भनेको छ र करणमा परिवर्तन गर्नु भनेको छ। अब कुनै कुनै अवस्थामा करण भई अकरणमा, अकरण भई करणमा, अब करण र अकरण छोडेर हजुरले सम्भावनात्मक पक्कै पनि गर्नुहुन्न, यो कुरामा म ग्यारेन्टी छु। त्यसैले अब करण अकरणको मैले भन्छु।
तिम्रो स्वभाव राम्रो छैन भने तिम्रो स्वभाव राम्रो छ, भइहाल्यो त। तिमीलाई सबैले मन पराउँदैनन्, तिमीलाई सबैले मन पराउँछन्। उल्टो छ भने सुल्टो, सुल्टो छ भने उल्टो। अनि तिमी मिहिनेती पनि छैनौ, तिमी मिहिनेती पनि छौ। तिमी जीवनमा सफल हुँदैनौ होला, तिमी जीवनमा सफल हुन्छौ होला। तर मैले यो जुन सम्भावनार्थकलाई पनि लेखेँ, कुनै कुनै अवस्थामा करण चाहिँ अलिकति गाह्रो आउन सक्छ। त्यो अवस्थामा हजुरले के गर्ने, सम्भावनार्थकको बारेमा लेख्न सकिन्छ नि त। सम्भावना भनेको त होला, यो पनि त सजिलो छ नि त। जस्तो कि म एक मिहिनेती विद्यार्थी बनुला। अब त्यहाँ भविष्यको बारेमा लेख्न भनेको छ, मैले अध्ययनबाट धेरै वस्तुहरूको आविष्कार गरौँला, नयाँ प्रविधिले मानिसको काम सहज होला, मैले देश विकासका काममा सक्रिय भई लागुला। क्लियर छ। हाम्रो चारवटा भनेको छ, चारवटा। अब यहाँ एउटै बनाउनु भएन। जस्तो यहाँ बनुला छ भने यहाँ गरुला छ, यहाँ होला छ भने यहाँ लागुला छ भनिसकेपछि अब यहाँ के बुझ्नु पर्यो भन्दा एउटै क्रियापद चाहिँ प्रयोग गर्नु भएन। एउटै प्रयोग गर्नुभयो भने हजुरको नम्बर काटिन्छ, किनभने चारवटा फरक फरक क्रिया, एउटा क्रियापद बापतको 1 मार्क्स हो नि त। त्यसैले हामीले एउटा बापत 1 मार्क्स प्राप्त पनि गर्ने हो। त्यसैले गर्दा पनि हाम्रो चाहिँ अलिकति राम्रो गरेर 100% के छ त्यही कुराले नै लेख्नु पर्यो। ल अब चाहिँ हामी अन्तिम क्वेसन, किनभने हाम्रो व्याकरणको अन्तिम क्वेसन 9वटा आउँछन्, टोटल 28 मार्क्स हो। अब अन्तिममा भनेको छ 4 मार्क्समा आउने एकदमै महत्त्वपूर्ण क्वेसन र एकदमै सजिलो, जुन हजुरलाई 3 मार्क्सको क्वेसन गाह्रो लाग्न सक्छ, तर यो 4 मार्क्सको क्वेसन एकदमै सजिलो लाग्छ। अब कथनमा परिवर्तन गर्ने, कथन परिवर्तन गर्ने कुरा त मैले बताइसकेको छु, यो उक्ति परिवर्तन पनि भन्छ। यो भिडियो मैले त्यही ग्रामरको भिडियोमा सबै भिडियोहरू छन् विस्तृत जानकारीका रूपमा, त्यो भिडियो हेर्नु होला भने। कथन मैले चाहिँ यो ख नम्बरको लेखेर ल्याएको वाक्य संश्लेषण, तर मैले क नम्बरको पनि बताइदिइहाल्छु है त, किनभने शिक्षक तिमीहरूको पढाइ राम्रो छ भनेर शिक्षकले भन्नुभयो। मैले के भनेको थिएँ, यो कथन पढाउने क्रममा भनेर थप्नु पर्यो। ल तिमीहरूको पढाइ राम्रो छ भनेर शिक्षकले भन्नुभयो। अनि अब वास्तविक सेन्टेन्स त यो सब हजुरको प्रेरणाले हो भनौँ। अब यो सब हजुरको प्रेरणाले हो भनेर विद्यार्थीले एक स्वरमा भने भन्नु पर्यो नि त। अनि शिक्षकले भन्नुभयो तिमीहरू निकै मिहिनेती छौ, तिमीहरू निकै मिहिनेती छौ भनेर शिक्षकले भन्नुभयो। विद्यार्थीले भने हामी सक्दो मिहिनेत गर्छौँ, हामी सक्दो मिहिनेत गर्छौँ भनेर विद्यार्थीले भने। अब यो कुरा भइहाल्यो भनेर थप्ने। अनि जुन यो विद्यार्थीले भने, शिक्षकले भने, यसलाई चाहिँ भनेर सँग जोड्नु पर्यो, यो सजिलो छ भने। अर्को छ यो अझै सजिलो यो छ। अब हजुरले वाक्य संश्लेषण नै गर्नु होला मेरो विचारमा, किनभने कुनै कुनै अवस्थामा यो गाह्रो लाग्न सक्छ, बिग्रिन सक्छ, त्यसैले वाक्य संश्लेषण एकदमै 100% नै हुन्छ। अब हेरौँ 100% जे छ त्यही लेख्ने हो क्या हामीले। अब नेपालमा सगरमाथा नेपालमा छ, सगरमाथा विश्वको सर्वोच्च शिखर हो, सगरमाथा नेपालको पहिचान हो, सगरमाथा पर्यटकलाई आकर्षित गर्छ। अब यो चारवटैलाई समेटेर एउटा वाक्य बनाउने हो, त्यसबाट हामीले यी चारवटा वाक्य बनाउन सक्नुपर्छ, बल्ल हाम्रो त्यो संश्लेषण हुन्छ। अब हामीले हेर्नु पर्यो, जस्तो कि नेपालमा भएको सगरमाथा विश्वको सर्वोच्च शिखर हो र भन्न अलिकति भएन नि त। अनि अर्को हेरौँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान हो, सगरमाथा र यसले पर्यटकलाई आकर्षित गर्छ अलिकति भएन। अब अर्को हेरौँ, नेपालमा भएको भनौँ न, नेपालमा भएको विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान। अब यसरी भनौँ, नेपालको पहिचान सगरमाथा विश्वको सर्वोच्च शिखर ले पर्यटकलाई आकर्षित गरेको छ। यो भयो नि त, यो त हाम्रो केही पनि बिग्रिएन, किनभने नेपालको पहिचान विश्वको सर्वोच्च शिखर सगरमाथा अथवा नेपालमा भएको नेपालको पहिचान विश्वको सर्वोच्च शिखर सगरमाथाले पर्यटकलाई आकर्षित गरेको छ। अब यसलाई मैले कसरी ल्याएको छु यो कुरा पनि हामीले हेरिहालौँ न। जस्तो कि यो कुरा हेरौँ, अब यहाँ हेरौँ, नेपालको पहिचान विश्वको सर्वोच्च शिखर सगरमाथाले, त्यही कुरा नै रहेछ यहाँ पनि। नेपालको पहिचान विश्वको सर्वोच्च शिखर सगरमाथाले पर्यटकलाई आकर्षित गरेको छ। यति मात्र लेखे बापत हाम्रो 4 मार्क्स आउँछ भनिसकेपछि नेपालीमा ए प्लस ल्याउन त कुन गाह्रो कुरो भयो त। अब यसको लागि हाम्रो सारांश लेखन र बुँदा टिप्पणीमा 5मा 5 ल्याउनु पर्यो। त्यो बारेमा मैले भर्खरै भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो हेरिहाल्नुहोस्। अब त्यसबाट आउँछ भने अब व्यापारिक चिठीबाट यो चिठी मध्ये 5वटा कुरा मध्ये एउटा कुरा आउने हो त्यहाँबाट भनिसकेपछि बाँकी त सारांश इम्पोर्टेन्ट क्वेसन त मैले ल्याइरहेको छु। यो भिडियोको डिस्क्रिप्सनमा गएर कक्षा 12 नेपालीबाट आफूलाई आवश्यक पर्ने समरीका भिडियोहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। कुनै गाह्रो लाग्यो, अप्ठ्यारो जुन ग्रामरका कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै यस्तै भिडियोहरू यस युट्युब च्यानलमा आउने भएकाले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो लाइक गरेर कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला है त। हस् त,